अनि स्वागत छ कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। म कार्यक्रम प्रस्तोता सन्दीप ओलीको। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको जोरबाहुरदेखि कार्यक्रम संयोजक पोषण परियारसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा आइपुगेका छौँ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईँका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदाझै आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात सुमधुर स्वरमा सजिएको यो मिठो गीतबाट गर्न चाहन्छु, स्वीकार्न सहित।
जिन्दगीलाई गहिरेर सोच्दैछु, तिमीलाई भुल्ने विकल्प खोज्दैछु, भइयो घाम जुन तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राख्या छु मोबाइलमा, राम्रोसँग सुन। गहिरेर सोच्दैछु तिमीलाई भुल्ने विकल्प खोज्दैछु, भइयो घाम जुन तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राख्या छु मोबाइलमा, राम्रोसँग सुन। तिम्रो मेरो जीवनमा मेल खाने पिआरबिटी राख्या छु मोबाइलमा, राम्रोसँग सुन।
तिम्रै हुने चाहना मनमा के सोचेथे के भयो जीवनमा भइयो घाम जुन। तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राखेछु मोबाइलमा राम्रोसँग सुन। चाहना मनमा के सोचेथे के भयो जीवनमा भइयो घाम जुन। तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राखेछु मोबाइलमा राम्रोसँग सुन। तिम्रो मेरो जीवनमा मेल खाने पिआरबिटी राखेछु मोबाइलमा राम्रोसँग सुन।
भुल्छु भन्छु सक्दिन भुल्नलाई थालेको छु नसामा झुल्नलाई भइयो घाम जुन। तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राख्या छु मोबाइलमा राम्रोसँग सुन। सक्दिन भुल्नलाई थालेको छु नसामा झुल्नलाई भइयो घाम जुन। तिम्रो मेरो जीवनमा मेल खाने सिआरबिटी राख्या छु मोबाइलमा राम्रोसँग सुन। तिम्रो मेरो जीवनमा मेल खाने पिआरबिटी राख्या छु मोबाइलमा राम्रोसँग सुन।
आदरणीय श्रोता मित्रहरू, यो मिठो गीतपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता सन्दीप ओलीले। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख बाध्यता व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। आजको अनुभव भलाकुसारी स्तम्भमा भद्रपुर 4 झापा घर भई विगत 2 वर्षदेखि मलेसियाको जोहोरबाहरू गेलाम्पाता पिटिपी स्थित फेलेस्ट्रोनिक कम्पनीमा कार्यरत तथा एकता समाज पिटिपीका सहसचिव साथै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सल्लाह सुझाव र सहयोग गर्दै आउनुभएका विक्रम गौतमसँग हाम्रा कार्यक्रम संयोजक पोषण परियारले गर्नुभएको कुराकानी।
आदरणीय श्रोता, सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम प्रदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भमा म रेडियो भित्रबाट बोलिरहेको मान्छे पोषण परियारको तर्फबाट तपाईँ रेडियो प्रेमी श्रोता मित्रहरूमा दुई हात जोडी नमस्कार। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि गेलाङ पता मलेसियामा कार्यरत एकता समाज मलेसियाका सहसचिव मलेसियामा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरसल्लाह र सहयोग गर्दै आउनुभएका नेपालीहरूका प्रतिनिधि पात्र भद्रपुर 7 झापाका विक्रम गौतम हुनुहुन्छ हामीसँग। थप कुरा उहाँबाटै जानौँ। नमस्ते अनि स्वागत छ विक्रमजी कार्यक्रममा हजुरलाई।
धन्यवाद सर, यहाँको सल्यान समितिलाई पनि।
हजुर, मैले केही मात्रामा हजुरको परिचय दिइसकेको छु। त्यतिखेर रेडियो तथा अनलाइन सुनेर बस्नु हाम्रो श्रोताहरूलाई हजुरको परिचय भनिदिनुहोस् न।
हजुर, मेरो नाम विक्रम गौतम, घर झापा भद्रपुर नगरपालिका वार्ड नम्बर 7।
हजुर, सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो भलाकुसारी स्तम्भमा हामीले विशेष गरी प्रवासी भूमिमा काम गर्दाका अनुभव अनुभूतिका कुरा गर्ने गर्दछौँ र हजुर पनि विगत लामो समयदेखि मलेसियामा कार्यरत हुनुहुन्छ। यहाँ काम गर्दा के कस्ता अनुभव अनुभूति सँगाल्नु भएको छ त सर हजुरले?
सर, अनुभव भनेको कुरो यहाँ हामीले वैदेशिक रोजगारको सिलसिलामा वैदेशमा आएर जुन हामीले आफ्नो क्षमता अनुसारको काम होइन केहीले पायौँ भने केहीले पाएका छैनौँ। जस्तो यहाँको गभर्मेन्टले बनाएको 900 बेसिक सेलरी कतिपय साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले पाउनुभएको छ, पाउनुभएको छैन। धेरै ठाउँमा सर यो यहाँका वैदेशिक रोजगारको सिलसिलामा विदेश बसेर संस्था जुन खोल्नुभएको छ, संस्थाले चाहिँ एकदम राम्रो काम गरेको छ। संस्थाको साथै हाम्रो नेपाल राजदूतावासले चाहिँ जति संस्थाले नेपाली दाजुभाइ दिदीबहिनीको हकहितको लागि जसरी लडिरहेको छ, राजदूतावास त्यसमा अलिक कम हो कि जस्तो देखिन्छ क्या सर।
हजुर, अनि काम गर्दा साथीभाइसँग काम गर्दा कस्तो अनुभव गरिरहनु भएको छ सर? यहाँ धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग सँगसँगै एउटै कम्पनीमा काम गर्नुपर्ने हुन्छ, कस्तो अनुभव सँगाल्नु भएको छ?
कामको सिलसिलामा सर सबैको समग्रमा कसैको काम कस्ता हुन्छन् होइन, कसैको काम कस्ता हुन्छन्। अब हाम्रै कम्पनीमा भन्नुपर्दाखेरि हाम्रो फ्याकल्टीहरू धेरै छन् होइन, कुनै फ्याकल्टीमा सबैको समग्रमा चाहिँ राम्रै छ, तर अब कमाइको स्रोतमा यहाँ सबैभन्दा ठुलो कुरो सर मलेसियामा एजुकेसनको भ्यालु चाहिँ हुँदैन रहेछ।
हजुर हजुर।
एजुकेसनको भ्यालु चाहिँ हुँदैन रहेछ। तर कस्तो छ भने यहाँ अलिकति कस्तो भने पढे पनि नपढे पनि आफ्नो भाग्यमा भर पर्ने कुरो रहेछ, अरू कन्ट्रीहरू जस्तो चाहिँ होइन रहेछ होइन। यहाँ भाग्यले साथ दियो भने पढिराख्नु पर्छ भन्ने पनि जरुरी रहेन रहेछ, र भाग्यले साथ दियो भने पढेको पनि फिट हुने र नपढेको पनि फिट हुने क्या सर। त्यसरी अलिकति कार्यलाई चाहिँ मूल्याङ्कन गर्दैन रहेछन् यहाँको भनौँ न कम्पनीका बोसहरूले जस्तो लाग्यो क्या सर मलाई चाहिँ। तर समग्रमा सम्पूर्ण नेपाली दाजुभाइको होइन मलेसियामा अहिले बढ्दो तलब जसले पाउनुभएको छ उहाँहरूको लागि चाहिँ राम्रै छ।